सरकारले सवारी साधनमाथि कडाई गरेपछि यातायात व्यवसायीहरू असन्तुष्ट बनेका छन्। सिट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने, यातायात व्यवसायीहरूको मनोमानी अन्त्य गर्नुपर्ने भन्दै सरकार अनुगमनमा सक्रिय भएको छ। अहिलेसम्म भएका दुर्घटना हेर्ने हो भने 70% दुर्घटना चालककै लापरवाहीका कारणले भएका छन्। तर यहाँ सडकको अवस्थालाई दोष देखाएर आफू उम्कन खोज्ने प्रवृत्ति रहेको सरकारी पक्षको भनाइ छ।
एउटा गाडी चलिरहेको ठाउँमा तिनवटा गाडी हाल्नु पर्यो भनेपछि त्यो सिन्डिकेट तोडे हो कि होइन? तपाईँ आफै भन्नुहोस्। त्यस्तै अर्को रुट नभइकन चलाउन नपाउने भनेर परिपत्र जारी भइसकेको छ। कुनै पनि ठाउँमा चाहिँ चाहे स्थायी होस् चाहे अस्थायी होस्, रुट नलिकन गाडी चलाउन पाउँदैन।
सरकारले जरिवाना मात्रै बढाएर यातायात व्यवसायीहरूको ढाड सेक्ने काम गरेको आरोप यातायात व्यवसायीहरूको छ। विदेशी मुलुकलाई आधार बनाएर ट्राफिक जरिवाना तोक्ने सरकारले सडकको अवस्थामा पनि सुधार ल्याउनु पर्ने तथा पार्किङको समेत प्रबन्ध मिलाउनु पर्ने यातायात व्यवसायीहरूको माग रहेको छ।
ओभरलोड भएको छ भने ती रुटहरूमा त्यस दिन यात्रु चाप बढ्यो, त्यस दिन बढ्दैमा जहिलेसुकै सवारी साधन वृद्धि गर्ने कुरा हुँदैन। त्यस दिन कुनै कारणबाट बढ्छ, कुनै मेला लाग्छ, कुनै कारणबाट हुन्छ, त्यस्तो बेलामा त्यहाँ स्थानीय समितिले सवारी साधन वृद्धि गर्छ।
पछिल्लो समय सवारी चेक जाँचमा सरकारले कडाई गरिरहेको छ। बढी यात्रु बोक्ने सवारी साधनलाई कारबाही गर्ने, जथाभावी पार्किङ गर्नेलाई सरकारले कारबाहीलाई तीव्रता दिइरहेको छ। सवारी दुर्घटना न्यूनीकरण गर्न सडकको अवस्थामा सुधार, चालकलाई सचेतना, यात्रुहरू सिट क्षमता भन्दा बढी बस्न नपाउने, यदि त्यस्तो पाइएमा कडाभन्दा कडा कारबाही गर्ने व्यवस्था हुनुपर्ने सरोकारवालाहरूले जोड दिएका छन्।